नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकवृन्दलाई प्रोग्राम हेलो नेपालमा। उपत्यकाभन्दा बाहिरको पहिलो स्याटेलाइट टेलिभिजन राज्य टेलिभिजन मार्फत एभ्री डे 4 to 5 PM आउने कार्यक्रम हेलो नेपालको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। हामीले सधैँ जस्तै केही न केही फरक गर्ने जमर्को गरिरहेका हुन्छौँ र कहिले तपाईँको फोन कल र कहिले समसामयिक इस्युजहरूमा कुराकानी र कहिले हामीलाई इन्सपायर गर्ने व्यक्तिहरूको अन्तर्वार्ता प्रस्तुत गरिरहेका हुन्छौँ। जस अन्तर्गत पछिल्लो समयका युथहरूलाई इन्सपायर गर्नको निम्ति नेपालमै र कुनै पनि एउटा पर्टिकुलर ठाउँलाई रिप्रेजेन्ट गरेर कुनै पनि नेसनल लेभलको ब्रान्डमा स्थापित बन्न सकिन्छ भन्ने त्यस्तो सोचका व्यक्तिलाई आजको स्टुडियोमा अतिथिको रूपमा निम्त्याएको छु। उहाँ हुनुहुन्छ छविलाल शर्मा सर। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
आरामै छु।
साँच्चीकै हजुरलाई भेट्न त निकै गाह्रो।
गाह्रो त त्यस्तो होइन उनलाई, अब काम विशेषले अलिकति मेरो सेड्युल अनुसार हिँड्ने गर्छु।
हजुर
त्यो सेड्युल अनुसार हिँड्ने क्रममा चाहिँ अब अलिकति गाह्रो गाह्रो नै हुन्छ। बलि बाहिर टुर प्रोग्रामहरू हुने गर्छ, त्यसले गर्दा बुटोलमा कम बसाइ हुन्छ, त्यसले गर्दा भेट्न गाह्रो हो।
हजुर। कुनै पनि व्यवसाय रन गर्न ठुलो कि व्यवसायभित्रको ह्युमन रिसोर्सहरूलाई रन गर्न ठुलो?
अब व्यवसाय ह्युमन रिसोर्सबाट नै अब सञ्चालित हुने हो हरेक व्यवसायहरू।
हजुर
अब ह्युमन रिसोर्सहरूलाई राम्रोसँग परिचालन गर्न सक्यो भने अटोमेटिकली तपाईँको बिजनेस राम्रोसँग रन गर्छ।
हजुर। तर तपाईँ एज अ जबमा पनि एउटा हाई लेभलमा बसेर as a corporate manager Yashoda Foods प्रालीको हेरिरहनु भएको छ। अल नेपाल तपाईँले हेरिरहँदाखेरि मार्केटको उतार चढाव चाहिँ कस्तो पाउनु भएको छ?
मार्केटको उतार चढाव त छ नै, विशेष गरी अब विगत 2 वर्षदेखि, पहिला पनि अलिअलि उतार चढाव त हुने गर्थ्यो नै।
हजुर
त्यो उपभोक्ताको भावना अनुसार उहाँहरूलाई राम्रोसँग पस्कन सकेन भने भएका कम्पनीहरूले अगाडि जान त सक्दैन थियो। त्यसमाथि अहिले विशेष गरी यो कोरोना जुन यो पेन्डेमिकहरू जुन आइरहेको छ, यसले त धेरै नै असर गरिरहेको छ।
हजुर।
अहिले चाहिँ हाम्रो एउटा जुन रेगुलर जुन एउटा टाइम टेबलमा हुनुपर्ने जुन क्रियाकलापहरू त्यो चाहिँ डिसब्यालेन्स भइरहेको छ अहिले चाहिँ। उतार चढाव छ अहिले, त्यो आफ्नो ठाउँमा छ। अब त्यो एउटा अब दुर्घटना भनौँ, एउटा ऊ जस्तो आयो चाहिँ। र त्यसबाहेक पनि एउटा के छ भने अब समय सापेक्ष हामीहरूले चाहिँ अलिकति भावना बुझेर काम गर्न सकेन भने उतार चढाव अटोमेटिकली हुन्छ त्यो।
साँच्चीकै धेरैजना व्यक्तिहरूले यति बेला टेलिभिजन हेर्दै हुनुहुन्छ। मैले स्टार्टिङमै त्यो कुरा जोड्न चाहेँ। युथहरूलाई नेपालमा पनि कुनै कर्पोरेट सेक्टरमा यदि काम गर्न चाहेको खण्डमा चाहिँ अवसर राम्रो छ भनेर सन्देश तपाईँ मार्फत हामी दिन सक्छौँ।
एकदम डेफिनेटली, वास्तवमा एकदमै रहने क्वेसन हो यो। नेपालमा अहिले जुन पलायनको जुन सिचुएसन छ, अब यो विगत यो त राणाकालदेखि नै तपाईँको एउटा नेपालबाट के एक्सपोर्ट हुन्छ भन्दा मान्छे एक्सपोर्ट हुन्छ कि।
हजुर हजुर।
अब त्यति बेला विगतमा केही भयो होला तर नगर्ने रूपमा, तर मान्छे चाहिँ एउटा जनताको जुन मान्छे चाहिँ पहिलेदेखि नै एउटा ऊ भइरहेको। तर यसमा मेन कुरा के छ भन्दाखेरि अब युथहरू चाहिँ पलायन हुनु विडम्बनाको कुरो मुलुकको लागि। अब अरू देशमा जन जहाँ जन त्यहाँ धन भन्ने छ भने नेपालमा चाहिँ हामी त्यसलाई चाहिँ अब भनौँ सम्बन्धित पक्षले चाहिँ यसलाई चाहिँ अलिकति गहन रूपमा चाहिँ त्यति हेरिरहेको देखिँदैन र त्यस्ता योजनाहरू पनि उहाँहरूले चाहिँ त्यति पस्केको देखिँदैन। पस्किहाले तापनि त्यो कागजमा मात्रै सीमित हुन्छ, कार्यान्वयन चाहिँ अलिक कमजोर भइरहेको छ।
के कारणले गर्दा त्यो कार्यान्वयन कमजोर भएको हो?
अब मैले यहाँ निवेदन मैले यहाँलाई जोड्छु। अब यो मेन कुरा, मुख्य कुरा के छ भने युवाहरू नै अब मुलुकको मुख्य शक्तिको आधार हो। दक्ष जनशक्ति, युवाहरूको दक्ष जनशक्ति पलायन हुनु भनेको विडम्बना हो। मैले के युवाहरूलाई के आग्रह गर्छु भने अलिकति धैर्यतापूर्वक धैर्य धारण गरेर नेपालभित्रै ठुलो स्कोप छ, भयङ्कर ठुलो स्कोप छ। यो त आम जनताले, आम एउटा शिक्षित मान्छेले जानेको कुरा हो, नेपालभित्र भयङ्कर ठुलो स्कोप। तर यसमा चाहिँ हामीले चाहिँ अलिक धैर्यतापूर्वक हामीले चाहिँ आफ्नो चाहिँ काम गर्न नसक्ने हुँदाखेरि अनि ठुलै माछा एकचोटि खोज्ने प्रवृत्तिले गर्दा पनि विदेश पलायन भइरहेको छ। र मैले युवाहरूलाई के आग्रह गर्छु भने हामी नेपालभित्रै खोजौँ, नेपालभित्रै एउटा सिर्जनाको ठुलो बगाउँ गरौँ, यहाँ सम्भावना छ भन्छु मैले त यहाँहरूलाई।
म अलिकति टेक्निकल कुरामा जान चाहेँ।
अच्छा।
मार्केट त हजुरले धेरै राम्रोसँग एनालाइसिस गर्नुभएको छ, विगत लामो समयदेखि तपाईँ यो संस्थासँग आबद्ध रहेर काम गरिरहनु भएको छ। मार्केटमा नेपालको कम्पिटिसन कस्तो छ अन्य ब्रान्डहरूसँगको तपाईँको ब्रान्ड, अथवा मैले समग्रमा यो बुझ्न खोजेको कि हेल्दी प्रतिस्पर्धा छ या अनहेल्दी प्रतिस्पर्धा छ मार्केटमा भन्ने बुझ्न खोजेको।
अब यो अलिक पहिला पहिला 10-12 वर्ष अगाडि अलिकति अनहेल्दी जस्तो थियो।
हजुर
तर अहिले त्यस्तो छैन, हेल्दी कम्पिटिसन नै छ नेपालमा।
हजुर।
त्यस्तो अब कम्पनीहरू उद्योगहरू चाहिँ एक आपसमा अलिक गलत ऊ चाहिँ त्यस्तो चाहिँ छैन।
हजुर।
त्यसलाई चाहिँ अब हेल्दी कम्पिटिसनै छ। त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति भनौँ अब प्रतिस्पर्धी कम्पनीहरूको एक आपसमा चाहिँ बाजाबाज चाहिँ हुन्छ होला, नहुने चाहिँ होइन है।
हजुर।
भए तापनि के छ भने त्यसलाई चाहिँ हामीले आफ्नै तरिकाले त्यसलाई चाहिँ कम्पिटिसन गरिरहेको हुन्छु।
हजुर।
अब त्यसलाई कसरी ट्याकल गर्ने, कम्पिटिसनको त्यो कम्पिटिटिभ ब्रान्डको कुरालाई लिएर हामीले कसरी ट्याकल गर्ने, प्लानिङ गर्ने जाने हुँदा चाहिँ त्यो कम्पिटिसन बिना कम्पिटिसन त केही पनि हुँदैन। तर चाहिँ हेल्दी कम्पिटिसन चाहिँ छ छनलाई। तर हेल्दी कम्पिटिसन भनेको बहुत राम्रो हो। त्यसले गर्दा के हुन्छ, गुणस्तरमा, क्वालिटी र क्वान्टिटीमा धेरै सुधार आउँछ त्यसले चाहिँ।
अलराइट दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ आज हेलो नेपाल मार्फत हामी यशोदा फुड प्रणालीका कर्पोरेट म्यानेजर छविलाल शर्मा सरसँग कुराकानी बुझिरहेका छौँ र नेपालको समग्र मार्केटको कुराकानी बुझिरहेका छौँ र मार्केटभित्र प्रतिस्पर्धा कसरी चल्छ र कसरी आफ्नो प्रडक्टलाई मार्केटमा सहजै विश्वास गर्ने बनाएर बेच्न सकिन्छ भन्ने कुरा पनि हामी सिक्नेछौँ आज। सो धेरै कुराकानीहरू बाँकी रहेको छ। यति बेला पनि हामी लाग्न चाहन्छौँ छोटो व्यापारिक विश्रामतर्फ। So guys, check it out.
Nepal गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपिसी तथा पिपिसी सिमेन्ट, मूल्यमा होइन गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपिसी अनि पिपिसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल।
The royal shopping centre, खाद्यान्न सामग्री, किचन तथा गिफ्ट आइटमका साथै घरमा आवश्यक पर्ने सम्पूर्ण सामग्री अब एउटै छानोमुनि। The royal shopping centre, Butwal उपमहानगरपालिका 13 बेलबा, शान्ति चोक, एकता पथ। साथै स्वाद अनुसारको खाजा र खानाको लागि सम्झिनुहोस् रोयल रेस्टुरेन्ट गौरी चौकी तौलीहवा र न्यू रोयल रेस्टुरेन्ट मालटोल तौलीहवा। सम्पर्क Gopal Khatri and sons, mobile number 9864407012, 9847040934 र 9847364010।
आकाश मार्गमा एउटा भरपर्दो तथा सुरक्षित यात्राको लागि सौर्य एयरलाइन्स अब प्रत्येक दिन भैरवादेखि विराटनगर र विराटनगरदेखि भैरवासम्म मात्र 50 मिनेटमा। जेट इन्जिन भएको नेपालको पहिलो घरेलु उडान, ई टिकटिङको व्यवस्था भएको सौर्य एयरलाइन्स भैरहवा। सम्पर्क नम्बर 071 50 71 50 र 50 71 33। You are in good hands, Shaurya Airlines.
Alright दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम हेलो नेपालमा। काठमाडौँ उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजन मार्फत तपाईँले हामीलाई हेरिरहनु भएको छ र तपाईँको रेगुलर होस्ट राजीवको साथमा आजको अन्तर्वार्ता तपाईँले हेरिरहनु भएको छ। र आज हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी मार्केटको बारेमा कुराकानी गर्नेछौँ र नेपाली बजारको बारेमा कुराकानी गर्नेछौँ। चाहे जुनसुकै प्रडक्ट होस्, त्यसलाई कसरी हामी कन्ज्युमर अथवा अर्थात् ग्राहक वर्गसम्म पुर्याउन सक्छौँ त सहजै वातावरणबाट, र उत्कृष्ट र क्वालिटीयुक्त सामानहरू कसरी उहाँहरूको माझले उहाँहरूले छनौट गर्न सक्नुहुन्छ भन्ने विषयमा पनि हामी लाग्नेछौँ र कुराकानी गर्नेछौँ। यो समग्र युवाहरूको लागि यति बेला एकदम जान्नै पर्ने विषय हुनसक्छ, यति बेला बुझ्नै पर्ने विषय हुनसक्छ। यदि कसैले व्यवसाय गर्दै हुनुहुन्छ अथवा केही कुराहरू अगाडि गर्ने जमर्को गरिरहनु भएको छ, नेपालमै बसेर केही गर्छु भनेर जमर्को गरिरहनु भएको छ भने यो अन्तर्वार्ता हेर्न चाहिँ नभुल्नुहोला। सो पुनः स्वागत गर्न चाहन्छु सर तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँ एउटा सामान्य घर परिवारबाट आएर स्ट्रगल गरेर यो लेभलमा एउटा नेपालभरि एउटा उच्च ओहदामा पुगिसक्नु भएको छ बिजनेसको सेक्टरमा। कसरी सम्भव हुँदो रहेछ मिडियम वर्गको युवाहरूलाई अगाडि बढ्नलाई?
धेरै राम्रो क्वेसन हो। वास्तवमा म कुन फिल्डमा काम गरिरहेको छु र कुन उसमा काम गरिरहेको छु, त्यसलाई चाहिँ मैले यही फिल्डमा मैले यही प्लेटफर्मलाई मैले चाहिँ अलिकति राम्रो लक्ष्य मैले बनाएर हिँडेँ भने त्यो काम गर्न सकिन्छ यसमा चाहिँ।
हजुर।
जस्तै म यो मार्केटिङको क्षेत्रमा आएँ, मैले अहिलेसम्म कुनै म विचलन भएको छैन, म यसैमा निरन्तर छु। म इभन अब मेरो हाउसहरू प्रतिष्ठानहरू चाहिँ फरक फरक भयो होलान्, तथापि म यही फिल्डमा चाहिँ छु। म यही निरन्तरता नै एउटा तपाईँको प्रगतिको एउटा सूचक हो जस्तो लाग्छ मलाई। निरन्तरता हुनु पर्यो र दिलबाट काम गर्न सक्नु। मैले यसमा चाहिँ मैले दिलबाटै काम गर्छु र यसमा मेरो क्यारियर हुन्छ भनेर जुन मैले आफ्नो अठोट लिएँ, त्यही अठोट अथवा निरन्तरता नै मेरो प्रगतिको एउटा सूचक हो त्यो चाहिँ।
र म यहाँसम्म आउनु नै त्यो निरन्तरता, धैर्यता, एउटा मैले सृजनशील हुनुपर्छ भन्ने भावनाले म लागेको कारणले त सानातिना बाधा अडचनलाई मैले कुनै पनि अप्ठ्यारो रूपमा लिन र यसलाई चाहिँ जहिले पनि मैले यसलाई यो जबलाई, यो मार्केटिङ फिल्डलाई मैले जहिले पनि एउटा इन्जोयमेन्ट, मैले मस्ती गरिरहेको छु भन्ने हिसाबमा म त्यसरी लागेँ कि। तर काम त मेरो फर्स्ट प्रायोरिटी त्यही नै हो, तर म चाहिँ यो यसलाई इन्जोयको रूपमा मैले यसलाई लिएँ कि यो जबलाई चाहिँ कहिले पनि म यो जबबाट म दुःखी भइनँ म है।
हजुर।
र हरेक तपाईँको फिजिकल्ली मेन्टल्ली अब काम गर्ने जाँदा खुट्टाले हिँड्ने होस् या तपाईँको मेन्टल्ली खियार दिमाग खियार काम गर्नुपर्ने जुन होस्, त्यसमा मलाई कुनै चाहिँ अप्ठ्यारो परेन म।
जस्तो पहिलाको लगभग आजभन्दा 10-15 वर्ष अगाडिको मार्केटिङ स्ट्राटेजी र अहिलेको मार्केटिङ स्ट्राटेजीमा कति फरक पाउनु भएको छ?
हो, डेफिनेटली फरक छ। अब मेरो स्टार्ट पोइन्ट त म 2045 सालदेखि सुरु हो मेरो यो फिल्डमा।
हजुर
म एउटा यहाँ अहिले मेरो आदरणीय मलाई कर्म गर्न सिकाउने हिरा प्रसाद श्रेष्ठ स्वर्गीय हुनुभयो, उहाँ चाहिँ म उहाँलाई धेरै सम्मान गर्न चाहन्छु र म उहाँबाट धेरै प्रभावित पनि हो। मेरो पहिलो गुरु हुनुहुन्छ र उहाँको दुईवटा छोराहरू हुनुहुन्छ, सुरेन्द्र श्रेष्ठ, देवेन्द्र श्रेष्ठ, र उहाँ मेरो आदरणीय पात्र हुनुहुन्छ। म त्यसलाई मैले स्कुलको रूपमा लिन्छु र त्यहाँबाट मैले आफ्नो क्यारियर सुरु गरेको हो। र त्यति बेलाको समय र अहिलेको समयमा बजार प्रतिस्पर्धाको तरिका र माल बेच्ने तरिका र माललाई तपाईँको उपभोक्तासम्म लाने तौर तरिकामा धेरै फरक छ है। अब त्यति बेलाको धेरै रोचक प्रसङ्गहरू छ होइन।
हजुर
अब तराई एरियामा अब रिक्सा साइकलबाट काम गरिन्थ्यो त्यो समयमा भने अब अहिले आएर त अब धेरै फरक छ, गाडी घोडामा अब गइन्छ, दौडिन्छ होइन।
हजुर
त्यति बेला त अब तराईमा बाटो भएकोमा त त्यो हुन्थ्यो भने पहाडतिर गइसकेपछि तपाईँको त अब कि त खुट्टा अब खच्चडबाट ट्र्याक्टरबाट अलिकति बाटो खनेको छ भने ट्र्याक्टरबाट, नभए भरिएबाटै हामी पनि काम गऱ्यौँ त्यसरी चाहिँ है। अब त्यो त्यति बेलाको मार्केटिङ गर्ने जुन वस्तुलाई परिचय गराउने तरिका पनि फरक थियो र अब त मिडियाहरू आइपुग्यो।
हजुर।
र अब तपाईँलाई रोचक प्रसङ्ग सुनाउनु भन्नुहुन्छ भने म रोचक प्रसङ्ग सुनाइदिन्छु है।
प्लिज।
अब त्यति बेला भनौँ म सूर्य नेपाल, त्यसपछि उहाँबाट म सूर्य नेपालमा सुपरभाइजर म काम गर्नु पुगेँ म 48-50 साल 50 सालतिर। त काम गर्ने क्रममा के भएको थियो भने त्यति बेला कम्पनीले कुनै एउटा नयाँ ब्रान्ड निकाल्यो, मानव चौतारी चुरोट निकाल्यो त्यति बेला।
हजुर
त्यो चौतारी चुरोटलाई बेच्ने कसरी भनेर त्यो कम्पनीले एउटा प्लानिङ बनाएको थियो। अनि त्यो हामी बसेर तानसेनमा बसेर प्लानिङ गऱ्यौँ, तिन तिनजनाको ग्रुप बनायो। तिन तिनजनाको ग्रुपलाई के गर्यो भने कम्पनीले एउटा स्लिपिङ, किन त्यहाँ सुत्न बस्न त्यति राम्रो ठेगाना हुँदैन थियो, होटलहरूको राम्रो व्यवस्थापन थिएन त्यति बेला त्यो क्षेत्रमा, गुल्मी अर्घाखाँची यस्तो क्षेत्रमा त्यस्तो खालको भएको हुँदा त्यति बेला हामीलाई चाहिँ तिन तिनजनालाई चाहिँ तिनजना ग्रुप बनाएर एउटा स्लिपिङ ब्याग, एउटा टेप रेकर्ड, क्यासेट राखेर, चक्कावाला क्यासेट राखेर अनि टोपी सोपी लगाइदिएर अनि त्यहीँ अनि दुईवटा भरियालाई चाहिँ चुरोटहरू राख्नलाई बेच्न पठाइदिनुहुन्थ्यो उहाँहरूले है।
हजुर। अब त्यो बेलामा। हजुर हजुर हजुर। ए
र त्यति बेला के थियो, अब त्यति बेला ट्रेन्ड के थियो भने लाउरेको जमाना थियो नि त, गाउँघरमा लाउरे आयो भने गाउँको बारे को लाउरे आयो भनेर है।
हजुर।
त्यति बेला त्यो कम्पनीले हामीलाई लाउरेको रूप गेटअपमा हामीलाई चाहिँ माल बेच्न पठाएको थियो कि है। अब त्यो गीत अब त्यो बजाउँदै गयो, चस्मा लगाएर त्यो बजाउँदै गयो, तर पछि त्यो पछाडि त माल छँदैछ।
रमाइलो पनि हुँदो रहेछ नि। हजुर
अनि त्यो बजाउँदै गइसकेपछि गाउँबाट को लाउरे आउने हेर्न आउँदा कहाँ लाउरे आउँदा त्यो चुरोट बेच्न गइराखेको थियो कि।
हजुर
त्यो भने त्यति बेलाकोमा त्यो खालको एउटा मार्केटिङ गरियो कि अब त्यो जसरी हो मान्छे उपभोक्तालाई आकर्षित गर्न सक्छ, मतलब त्यो मेरो वस्तु अहिले पो दुनियाँ अब अर्कै छ र है।
हजुर
त्यो बेलामा त्यसरी चाहिँ त्यो खालको उसमा चाहिँ काम गऱ्यो भने अहिले अब आएर त अब के भन्ने, सब अब संसार एउटै डल्लो बनाइदिइसक्यो सोसियल मिडियाले है।
हजुर। एउटै डल्लो भइसक्यो, एउटा अब हातभित्र सबै अटिसक्यो।
अनि अब त्यति बेला अब भनौँ अब अर्को एउटा के थियो, पोस्टर माएर पकाएर पोस्टर टाँस्दै हिँड्ने जमाना थियो।
हजुर।
अब त्यो त छैन, भेटिन्छ अहिले पनि, त्यसले पनि कहीँ कहीँ काम गरिरहेको हुन्छ, जस्तै ठाउँ अनुसार अहिले पनि त्यसको चाहिँ प्रभावकारिता छ।
त्यो त अझै पनि कता कति भेटिन्छ। काम गरेर ठाउँ अनुसार। हजुर
पहाडतिर गइयो भने पोस्टर सोस्टर टाँस्यो भने अब बोर्डहरू लगायो भने हेर्छ मान्छे, तर यहाँ चाहिँ त्यो अब यो बजारमा चाहिँ त्यो हेर्दैन। फरक छ हजुर, तपाईँको अहिले पहिलाको र अहिलेकोमा फरक छ र डेली अपडेट हुनुपर्छ अहिले।
हजुर।
डेली अपडेट, म जान्ने भएँ, म यति साल पुरानो मान्छे भन्नु हुँदैन, म त्यति नै अपडेट हुन सके भने त्यति नै राम्रो हुन्छ, ताकि मैले हिजोको कुरालाई मैले तुलना गरेर अहिलेसम्म फ्युजन गराएर काम गर्न सक्नुपर्छ।
हो। हजुर।
मैले फरक छ।
एडभर्टाइजमा अब यो एडभर्टाइजको कुरा अघि हजुरले थोरै जोड्नुभयो, यो किसिमले प्याटर्नबाट गरिन्थ्यो भनेर। जस्तो त्यति बेला बनेका विज्ञापनहरू र अहिले बनेका विज्ञापनहरूमा त्यति बेलाका विज्ञापनले मार्केट तान्थ्यो अथवा अहिलेका विज्ञापनले?
नै हो, यही मैले भन्न खोजेको। त्यति बेलाको बन्यो, त्यति बेला जुन समयमा त्यो विज्ञापन बन्यो त्यसको त्यति बेला एकदम राम्रो प्रभावकारिता थियो भने अब हामीले के हो भने उपभोक्ताको मानसिक कस्तो छ, उसको मानस अब क्षेत्र वाइज कस्तो खालको कुरा उहाँले खोज्नुहुन्छ, हामी त्यही किसिमले चाहिँ विज्ञापनको चाहिँ तौर तरिका अपनाउनुपर्छ हामीले।
हजुर हजुर।
अब यहाँले देख्नुभयो होला, हामीले आज 4 वर्ष अगाडि यशोदा फ्रुट्सले हजुरको चाहिँ करेन्ट चाउचाउ लन्चिङ गर्दै गर्दा अब पोस्टर, जिङ्गलहरू अनि तपाईँको टिभीमा हेरिदिने त्यो सब कमन थियो कि सबैले गरिरहेको थियो, सबैले गरिरहेको चिज मान्छेले हेर्छ।
हजुर। हजुर। मैले यहाँ पञ्चे बाजा पनि देखाएको थिएँ कता, मलाई याद आयो ठ्याक्क।
हो, मैले यहाँलाई त्यही जोड्न खोजेको हो। त्यति बेला त्यो सबैले कमन गरिरहेको थियो, तर हाम्रो व्यवस्थापनले के सोच्थ्यो भने हामी फरक ढङ्गले जानुपर्छ, किन अरू कम्पनी प्रतिस्पर्धी कम्पनीले जे गरे हामी त्यो किन गर्ने, हामी अलगबाट गरौँ, अलग गरेपछि मान्छेले हेर्छ, जस्तो भए पनि हेर्छ भन्ने सोचमा हाम्रो यहाँको निर्देशक कमल किशोर मालपानीजीले उहाँले चाहिँ छवि यसरी गरौँ, यसरी गर्दा फरक ढङ्गबाट गर्दा मान्छे उपभोक्ताले बल्ल हेर्छ भन्ने त्यो सोचमा।
हजुर। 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 हजुर।
अनि के भयो भन्दा संस्कृतिसँग जोडिएको नि भयो।
हजुर।
फेरि हामीले एउटै बाजा होइन, पूर्वतिर गयो भने पूर्वेली बाजा, तपाईँको बिचमा बज्यो भने त्यही खालको जहाँ जो संस्कृति छ त्यही संस्कृतिलाई झल्किने गरी पश्चिमतिर गयो देउडा संस्कृति झल्क्यौँ हामीले।
हजुर।
अनि यो खालको चाहिँ हामीले संस्कृतिको पहिचान पनि हुने, एउटा उहाँलाई एक किसिमको केही छिना त रोजगार त भयो नि होइन। चैतमा अब कहाँ बाजा बज्छ त, बिहाको त बाजा बज्दैन नि त होइन। अनि तपाईँको त्यो बेलामा बाजा बजाइदिन्थ्यो हामी, मान्छे हेर्न आउँथ्यो, हेर्नसम्म मतलब होइन के आयो करेन्ट आयो, हो करेन्ट आएछ बिहा त होइन रहेछ है।
हजुर। के रहेछ होइन? होइन रहेछ।
अनि यो खालको हामीले फरक ढङ्गबाट हामीले चाहिँ गऱ्यौँ। यो तरिका अलिक समयअनुसार पनि अब त्यो बाजा त पुरानो हो नि, किन नबजाउनु पर्छ, नयाँ अरू कुनै केही खोज्यो। तर के थियो भन्दाखेरि त्यो समग्रमा हेर्दाखेरि अहिले पनि त्यसको चाहिँ प्रभावकारिता छ बाजाको।
वस्तुको क्वालिटी र वस्तुको विज्ञापनलाई कसरी सन्तुलित राख्न सकिन्छ?
एउटा कुरा हजुरले के बुझ्नुपर्छ, फर्स्ट अफ अल त क्वालिटी र क्वान्टिटी नै हो है।
तर मार्केटमा हामी सुन्छौँ कि क्वालिटी नभएको चिजलाई पनि विज्ञापन मार्फत राम्रो बाहिरबाट ऱ्यापिङ चिटिक्क बनाइदियो भने चाहिँ त्यो चिज बिक्छ भन्ने कुरा।
त्यो चाहिँ प्रभावकारी त्यति राम्रो, त्यो त लामो समय त टिक्दैन।
हजुर।
उपभोक्ता जिब्रोमा टेस्ट जुन स्वाद लिनुपर्ने त्यो स्वाद पैसा तिरेर त्यो बराबरको स्वाद पाएन भने त एकपटक खान्छ, दुईपटक खान्छ कि त्यसपछि खाँदैन, त्यसको लङ टर्म हुँदैन,
हजुर।
लामो रेसको घोडा हुँदैन त्यो वस्तुको चाहिँ।
तपाईँहरू एज अ मार्केटमा गइरहँदाखेरि, तपाईँ एज अ कर्पोरेट म्यानेजर बनेर मार्केटमा गइरहँदाखेरि तपाईँले फेस गर्नु परेका च्यालेन्जहरू चाहिँ के के छन् जस्तो लाग्छ?
च्यालेन्जहरू त त्यही त ठाउँ अनुसार एउटा च्यालेन्जहरू भेराइटिज हुन्छ कि भाइरसहरू भेराइटी भेराइटी भाइरस जस्तो आयो त्यो चाहिँ भेराइटिज हुन्छ, त्यो च्यालेन्जहरू हुन्छ है। अब कहीँ ठाउँ अनुसार हुन्छ त्यो चाहिँ, जहाँ जस्तो प्रब्लम आउँछ त्यसलाई त्यही किसिमले हामी सल्भ गर्छौँ। अब त्यसलाई सल्भ गर्ने कुरालाई अब जस्तै भनौँ अब तपाईँको पहाडी बेलतिर गयो भने हामीले अब कहीँ कहीँ कस्तो उपभोक्ताको चाहना के हुन्छ, ठुलो चाहियो, क्वालिटी भन्दा पनि ठुलो तौल भएको चाहियो, त्यही नामको हो, ए ठुलो भयो भइहाल्यो, ठुलो खोज्छ उनीहरूले चाहिँ, रेट त्यही दाम त्यही खोज्ने, तर क्वालिटी क्वान्टिटी धेरै खोज्ने पनि हुन्छ।
हजुर। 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 हजुर।
अब त्यसलाई त्यही किसिमको हामीले चाहिँ पस्कन सक्नुपर्छ है।
धेरै क्वान्टिटी धेरै
अब अनि त्यसपछि बजारतिर आयो भने क्वालिटी खोज्छ, तौल कम भए पनि क्वालिटी दिनुहोस् भन्छ उहाँहरूले।
क्वालिटी खोज्छ।
अनि त्यहाँ उहाँहरूलाई हामीले त्यही वस्तुलाई चाहिँ क्वालिटीमा अलिकति परिमार्जित गरेर तौल घट्ने बित्तिकै फेरि अझै राम्रो क्वालिटी दिन सकिन्छ, त्यो चाहिँ हामी गरिरहेको हुन्छौँ। त्यो त्यसमा
जस्तै अहिले त हरेक ठाउँहरूमा मार्टहरू खुल्ने ट्रेन्ड बढिरहेको छ, सुपर मार्केटहरू छन्, जस्तै भाटभटेनी जस्ता ठुल्ठुला सुपर मार्केटहरू पनि नेपालमा खुलिसकेका छन्। नेपालका विभिन्न ठाउँहरूमा यस्ता सुपर मार्केटहरू खुल्ने क्रम जारी पनि छ र लोकल लेभलमा पनि थुप्रै मार्टहरू सञ्चालनमा आएका छन्। यसले तपाईँहरूको मार्केटिङलाई चाहिँ सहज बनाएको हो?
एकदम डेफिनेटली। अब यो समय सापेक्ष एउटा त्यो दोकानको अब स्ट्यान्डर्ड बढ्दै गएको भनौँ न, अब समय सापेक्ष त्यो नेचुरल प्रोसेस भने जस्तै त्यो अटोमेटिकली त्यो भयो, राम्रो हो त्यो चाहिँ।
हजुर। हजुर।
यसलाई चाहिँ मान्छेले उपभोक्ता अब गइसकेपछि उसले सबैले आफू त्यो डिस्प्ले भइसकेको हुन्छ, त्यो मार्टभित्र के हुन्छ एउटा राम्रो सबल पक्ष के हो भने डिस्प्ले हुन्छ, आफूले चाहेको माल चाहिँ सट्ट हेऱ्यो अनि त्यो अब जुन त्यो उपभोग्य मिति भएको नभएको पनि राम्रोसँग हेर्न भ्याउँछ उसले सबै थोक।
हजुर। पायो। हजुर।
किन अब त्यहाँ त सामान्य नर्मल पसलमा त हातले अब दाइ त्यो दिनुहोस् भने लियो हिँड्यो, अब त्यति हुँदैन। त्यहाँ त आफूले हेरेर बुझेर रेट पनि हेरेर डेट पनि हेरेर होइन, अनि सबै तपाईँ उसले चाहिँ रोजेर लिनु पाउँछ। यो खालको मार्टहरू त धेरै राम्रो हो। त्यो सबै ठाउँमा सम्भव छैन, तथापि तपाईँको बजारका अलि मुख्य मुख्य पिच बाटाहरूमा अलिकति स्पेस भएको ठाउँहरूमा त्यो पसल चाहिँ एकदम जरुरी छ मार्टहरू चाहिँ।
हजुर। अलराइट दर्शकवृन्द, हामीले उहाँका स्ट्रगलका कथा सुन्न बाँकी नै छ। यो छोटो व्यापारिक विश्रामपछि पुनः आउनेछु। हेर्दै गर्नुहोला राज्य टेलिभिजन।
नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपिसी तथा पिपिसी सिमेन्ट, मूल्यमा होइन गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपिसी अनि पिपिसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल।
The royal shopping centre, खाद्यान्न सामग्री, किचन तथा गिफ्ट आइटमका साथै घरमा आवश्यक पर्ने सम्पूर्ण सामग्री अब एउटै छानोमुनि। The royal shopping centre, Butwal उपमहानगरपालिका 13 बेलबा, शान्ति चोक, एकता पथ। साथै स्वाद अनुसारको खाजा र खानाको लागि सम्झिनुहोस् रोयल रेस्टुरेन्ट, गौरी चौकी तौलीहवा र न्यू रोयल रेस्टुरेन्ट, मालटोल तौलीहवा। सम्पर्क Gopal Khatri and sons, mobile number 9864407012, 9847040934 र 9847364010।
आकाश मार्गमा एउटा भरपर्दो तथा सुरक्षित यात्राको लागि सौर्य एयरलाइन्स अब प्रत्येक दिन भैरवादेखि विराटनगर र विराटनगरदेखि भैरवासम्म मात्र 50 मिनेटमा। जेट इन्जिन भएको नेपालको पहिलो घरेलु उडान, ई टिकटिङको व्यवस्था भएको सौर्य एयरलाइन्स भैरहवा। सम्पर्क नम्बर 071 50 71 50 र 50 71 33। You are in good hands. Shaurya Airlines.
पुनः स्वागत छ सम्पूर्ण दर्शकवृन्दलाई प्रोग्राम हेलो नेपालमा। काठमाडौँ उपत्यकाभन्दा बाहिरको पहिलो स्याटेलाइट टेलिभिजन राज्य टेलिभिजन मार्फत तपाईँले हामीलाई हेरिरहनु भएको छ। तपाईँले हामीलाई फेसबुक पेज मार्फत पनि विश्वभरि हेर्न सक्नुहुन्छ। यति बेला हामी लाइभ आइरहेका छौँ र आज अन्तर्वार्ता प्रस्तुत गरिरहेका छौँ, जस अन्तर्गत आज कुरा गरिरहेका छौँ हामी यशोदा फुड्स प्रालीका कर्पोरेट म्यानेजर हुनुहुन्छ छविलाल शर्मा सरसँग। उहाँसँगको यो सेल्सको बारेमा केही कुराहरू बुझ्ने जमर्को गरिरहेका छौँ। बिजनेसमा के कस्ता उतार चढावहरू आउँछन् र नेपाली मार्केटले कस्तो वस्तुहरू खोज्छ भन्ने सन्दर्भमा पनि हामी कुरा गरिरहेका छौँ। सो यो कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। पुनः स्वागत गर्न चाहन्छु हजुरलाई। हजुर त लामो एक्सपिरियन्स, 45 सालबाट हजुर यो पेसामा आबद्ध हुनुहुन्छ भनेपछि म त नजन्मेकै रहेछु त्यति बेला, मभन्दा पनि जेठो हजुरको जब भइसकेको रहेछ। भनेपछि अनुभवहरू त कति छन् कति छन्।
डेफिनेटली मिठा अनुभव।
नेपाली कस्टमरहरू खास गरी अब मैले नेपाली कस्टमरको मनोविज्ञानलाई अलिकति जान्ने चाहेँ, कस्तो खालको छ नेपाली कस्टमरहरूको मनोविज्ञान? उनीहरूलाई क्वालिटी चाहिन्छ अथवा क्वान्टिटी? अघि नै एउटा कुरा आयो, तर पनि अझै पनि त्यति हामीले विज्ञापन गरे जस्तो र प्रडक्ट अनुसारको मार्केट नपाएको हो कि भन्ने चाहिँ लाग्छ बेला बेलामा सरसर्ती बाहिरबाट हेर्दाखेरि। अब त्यो हजुरलाई भन्दा बढी जानकारी त हामीलाई हुने कुरा भएन, यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न।
डेफिनेटली यसमा के छ भने अब उपभोक्ताको नेपालमा एउटा म ट्रेनिङ लिन जाने बेलामा मैले अब ट्रेनरले एउटा भन्नुभएको थियो, नेपालमा उपभोक्ताको मापन विधि नै भएन अरे के, कहाँ कतिखेर के खोज्छ थाहै हुन छोड्यो अरे है।
हजुर हजुर
अब तर चेन्जेस चाहिँ खोजिराखेको हुन्छ, यो चाहिँ मैले एकदमै महसुस गरेको छु। उपभोक्ताले चाहिँ नयाँ स्वाद चाहिँ खोजिराखेको हुन्छ, त्यो परम्परावादी उसमा चाहिँ मान्छे रहँदैन। यो चाहिँ मैले एकदमै नजिकबाट अनुभव गर्ने मौका पाएँ। उपभोक्ताले सधैँ न्यू टेस्ट चाहिँ खोजिरहेको हुन्छ। यसमा चाहिँ उद्योगपतिहरूले चाहिँ यसलाई चाहिँ क्याच गर्न सक्यो भने नयाँ उत्पादनले चाहिँ क्लिक गर्न चाहिँ सक्छ।
हजुर
अब अहिलेसम्म तपाईँ के छ भने त्यसको लागि के हुन्छ भन्दाखेरि त्यो उद्योगको चाहिँ एउटा निरन्तरता र विश्वसनीयता हुन जरुरी छ। हो, यो हिजोको उद्योग हो, यसले राम्रोसँग कुरा गरिरहेको छ, यसको निरन्तरता चाहिँ छ, यसको वस्तु चाहिँ राम्रो छ है भन्ने खालको एउटा किसिमको चाहिँ विश्वसनीयता हुनुपर्छ र उपभोक्ताले तपाईँको चाहिँ चेन्जेस चाहिँ खोजिरहेको छ। र कतिपय ठाउँ यस्तो पनि छ, त्यो कम्पनी हो र त्यसकै चिज पनि खाइराखौँ भन्ने खालको पनि त्यो केही त्यस्ता उपभोक्ताहरू पनि छन्, नभएको होइन। र बिचमा मानव म सूर्य नेपालमा काम गरेँ, अब सूर्य नेपालले नयाँ कुरा चाहिँ खुकुरी चुरोटमा नयाँ ब्रान्डिङ गरेर पस्क्यो, झन् आकर्षक प्याकमा अझै आकर्षक उसमा उसले पस्क्यो, तर दूर दराजका अलिकति पर परका सहरभन्दा अलिक बाहिरका रिमोट एरियाको उपभोक्ताहरूले के सोचे, होइन डुप्लिकेट हो पनि भन्ने भ्याउँछ।
हजुर
अब यस्ता कुरालाई हामीले पहिले नै तपाईँको सूचित गर्नुपर्छ। बजारमा त्यहाँ जाने त्यो सम्बन्धित क्षेत्रका सुपरभाइजरहरूले अथवा त्यहाँ बिक्री प्रतिनिधिहरूले त्यो कुरालाई बजारलाई चाहिँ पहिल्यै चिरफार गरेको हुनुपर्छ। त्यो भयो भने चाहिँ नयाँ फ्लेभरमा त्यही चिजहरू नयाँ त्यही नामबाट आयो भने पनि त्यति अप्ठ्यारो चाहिँ पर्दैन। तर एक अकस्मात गयो भने त्यसले चाहिँ उपभोक्ताले त्यसलाई सहन गर्दैन, एक्सेप्ट गर्दैन त्यसलाई चाहिँ है।
हजुर
यसले अब के छ, उपभोक्ता नेपालमा चाहिँ न्यू टेस्ट खोजिरहेको छ, कम्पनीले, उद्योगपतिहरूले चाहिँ R&D research and development गरेर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ पस्क्यो भने नयाँ वस्तुले नै बजार पाउँछ। जस्तै यहाँलाई मैले निवेदन गर्छु, जस्तै अहिले हाम्रो यशोदा फुड्सले हट एन्ड स्पाइसीको सन्दर्भमा हामीले रिसर्च एन्ड डेभलपमेन्ट गरेर मात्रै निकालेको ब्रान्ड हो त्यो।
तपाईँ हजुर
हामीले 5-7 महिना अरू कम्पनीले निकाल्नुभन्दा अगाडि नै हामीले 6 महिना 7 महिना अगाडिदेखि नै त्यसलाई रिसर्च गरेर बजारमा चाहिँ त्यसलाई के कतिको कन्जम्सन हुन्छ, त्यसको इन्डस्ट्री कति छ, हामीले फेरि इन्डस्ट्री खोल्यो भने फेरि इन्डस्ट्रीको बजारको त्यसको आयात आकार बढ्छ कि नै भन्ने कुरा सब रिसर्च गरेर मात्रै त्यो चाहिँ, अनि त्यसको प्राइसिङ कसरी गर्ने भन्ने सब भएर पछि मात्रै त्यो चाहिँ बजारमा आएको र उपभोक्ताले चाहिँ त्यसलाई एक्सेप्ट गर्यो।
हजुर
र हामी अहिले हट एन्ड स्पाइसीमा यशोदा फुड चाहिँ नम्बर 1 छ नेपालमा अहिले। सबभन्दा ठुलो बिक्री गर्ने कम्पनी यही नै हो अहिले चाहिँ।
हजुर। अब अलिकति तपाईँ त अब नेपालको लगभग सबै जिल्लाहरू घुमिसक्नु भएको छ।
मजाले
कुन चाहिँ जिल्ला जाँदाखेरि चाहिँ अझै धेरै मजा आउँछ रूपन्देही बाहेक?
हो। मलाई त होइन, नेपालको म धेरै अब भनौँ न अब तपाईँको ताप्लेजुङदेखि लिएर झुलाघाटसम्म घुमेको छु म।
हजुर
त्यो बाहेक पनि अलिक भनौँ मानौँ अब जाजरकोटदेखि लिएर तपाईँको उता बैतडीभन्दा माथिका जिल्लाहरूदेखि लिएर आसामदेखि लिएर सबै जुम्लादेखि लिएर सबै भनौँ भित्री एरियाहरू पनि घुमेको छु म घुम्नलाई। अब सबैको विविध संस्कृतिहरू छ क्या, संस्कृति अनुसार पनि बजारमा चाहिँ हामीले बजारीकरण गर्नुपर्छ।
हजुर
सबै एकनासको हुँदैन त्यहाँ। अब तपाईँ आफै अटोमेटिकली हजुर हेर्नुपर्छ। अब मनाङ मुस्ताङमा भनौँ न एक किसिमको त्यहाँको रहनसहन त्यहाँको रीतिरिवाज अर्कै छ भने जुम्लातिर गइसकेपछि फरक छ हेर्नुहोस् तपाईँले, त्यहाँको मान्छेको नै फरक छ, किनभने क्रय शक्ति नै फरक हुन्छ कि।
हजुर
पहिलो कुरो त मनाङ मुस्ताङमा बस्ने मान्छेको क्रय शक्ति एकदम राम्रो छ भने जुम्लामा गएर छैन है।
हजुर छैन।
अब हामीले त्यहाँ चाहिँ हट एन्ड स्पाइसीलाई धेरै फोकस गरेर कामै हुँदैन त्यहाँ। बरु मनाङ मुस्ताङमा हामी हट एन्ड स्पाइसीलाई बढी फोकस गर्न सक्छौँ।
हजुर।
50 रुपियाँको सिपमेन्ट हो, अब त्यहाँ 20 रुपियाँको 15 रुपियाँको चाहिँ बढी जान्छ।
अब अलिकति हजुरको ब्याकग्राउन्डतर्फ म जान चाहेँ। कहाँ जन्मिनुभयो तपाईँ, कुन जिल्लामा?
अब म जन्मेको त यहीँ तिलोत्तमा नपामाई हो, पहिला त्यहाँ विष्णुपुरामा होइन, त्यहाँ पहिला खेत थियो।
हजुर हजुर
2026 सालमा मेरो जन्म।
हजुर।
पछि मेरो नागरिकता स्याङ्जाबाटै बनाएको छ है, तर स्याङ्जा त जन्म मेरो बुटुलमै, अब म यहीँ नै पढेँ, यहीँ नै हुर्केको, यहीँबाटै भयो म चाहिँ।
ए हजुर, पहाड घर चाहिँ स्याङ्जा। हजुर। हजुरले शिक्षा हासिल पनि यहीँ गर्नुभयो रूपन्देहीमै?
अब यही तपाईँको उदयसिंह माविबाट पढेँ म, हाई स्कुल त्यहाँबाट पास गरेँ।
हजुर।
यो प्राइमेरी स्कुल यहाँबाट तपाईँको तिलोत्तमा मावि, अहिले पहिला प्राइभेट थियो, त्यहाँबाट मेरो सुरु हो। यहाँ त हामी बुटुलमा मैले जान्दा अब माथिको झोलिङ पुल मात्रै, गुच्चा किन्नु पनि त्यही पारी पुलबाट जान्थ्यौँ हामी।
हजुर
यो 43 सालमा बन्यो यो पक्की पुल, मैले मेरो एसएलसी 43 सालको पक्की पुल बन्दै थियो, बल्ल बल्ल ओपनिङ भएको थियो त्यति बेला।
हजुर
त्यसरी त्यहाँबाट चाहिँ हामी गुच्चा किन्न, बल्छी किन्न त्यहाँबाट उता जानु पर्थ्यो। यहाँ खसोलीमा बजारै थिएन राम्रोसँग।
हजुर
यो सबै अगाडिको जुन हाइवेको जुन सबै झोपडपट्टिहरू थियो, यहाँनिर खरका छानाहरू थिए, पिच रोड भने त्यही हाइवेको पिच रोड मात्रै थियो, अरू खासै त्यहाँ त्यति ठुलो बजार चाहिँ थिएन।
हजुर
बस पार्क यहाँनिर थियो, त्यहाँबाट बसहरू छुट्थ्यो, त्यही हो त्यहाँ चाहिँ।
हजुर। कुनै रमाइलो किस्सा तपाईँ बाल्यकाल हुँदा स्कुल पढ्दाखेरिको अथवा केही त्यस्तो स्मरण गर्ने अहिले ठ्याक्क माइन्डमा आएको कुनै कुरा कुनै छ?
रोचक प्रसङ्गहरू कस्तो हुँदो रहेछ भने अब रोचक प्रसङ्ग थुप्रै छ। अब म यहाँलाई अब सुनाइहालौँ। म पनि यो बेला बेलामा बिचमा म एकचोटि भने एसएलसी दिएर बसिरहेको बेलामा चाहिँ कलाकारिता पनि मेरो भूत चढाएको थियो कि एकचोटि है।
हजुर।
त्यो कलाकारिता हामीले कसरी उ गऱ्यौँ भने म क्लास 2मा पढ्दाखेरि अनि फिल्म हल यहाँ थिएन कि, फिल्म हल भए तापनि तपाईँ कस्तो थियो भने यहाँ हाम्रो द्वारिका उदय अब हुनुहुन्न अहिले प्रदीप दाईहरूको, उहाँको हल थियो माथि, त्यो पुरा त्यो तिरपालले छाएको फलाम त्यो उसले बारेको उसमा चाहिँ फिल्म हेर्न जाँदा फिल्म हेर्दा पानी आयो भने भागाभाग हुन्थ्यो, अनि त्यस्तो खालको त्यो पनि फिल्म हेरिन्थ्यो।
हजुर
त्यो पनि त्यो बेलामा हामीले चाहिँ फिल्म अलिअलि हेरिन्थ्यो।
हजुर
तर त्यस बेलामा अर्को के थियो भने कलाकारिताको अलिकति थोरै भूत मलाई चढेको त्यहाँ कस्तो भने एउटा साथी थियो मेरो, त्यो साथी चाहिँ तपाईँको एकदमै त्यो फिल्म हेरेपछि फिल्मको पुरै रेकर्ड गर्ने दिमागमा उसले, इभन उसले म्युजिकसहित तपाईँको चाहिँ रेकर्ड गर्थ्यो कि।
हजुर हजुर। ओहो।
अब जस्तै घोडाको आवाज आउने घोडाको, रेलको आवाज आउने रेलको आवाज पनि सहित उसले चाहिँ फिल्मी कलाकारहरूले बोलेको संवादहरू एक एक याद गर्ने र उसले हामीलाई सोले फिल्मको डाइलेक्ट चाहिँ पुरै कण्ठस्थ गरेको हुनाले अनि हामी फिल्म स्कुल नगएर अनि यही एमआरएम जुन त्यो अहिले जहाँ अफिस छ त्यहाँनिर त्यहाँनिर चाहिँ भित्र उसमा चौरमा गएर एउटा धर्मेन्द्र बन्ने, एउटा अमिताभ बच्चन बन्ने है, एउटा गब्बर सिंह बन्ने, एउटा ठाकुर बन्ने बनाउँथ्यो उसले।
हजुर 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 हजुर
हामीलाई डायलग बोल्न आउँदैन तर उसले डायलग सिकाउँथ्यो कि हामीलाई। त्यो एक किसिमको रिहर्सल जस्तो भएको रहेछ कि वास्तवमा भन्यो नि, मैले एकदमै महसुस गरेँ वास्तवमा त्यसले त हामीलाई रिहर्सल गराएको रहेछ त।
हजुर हो हजुर
अनि ल छवि तिमी चाहिँ गब्बर सिंह बन्न भन्ने अथवा छवि तिमी चाहिँ अमिताभ बच्चन भन्ने, सबलाई साथीलाई एउटा पार्ट पार्ट दिने, अनि उसले साइडमा बसेर चाहिँ डायलग सिकाउने।
अह
त्यसरी चाहिँ पनि तपाईँको फिल्म स्कुल नगएर अनि चाहिँ त्यसरी चाहिँ एउटा ठाउँमा बसेर चाहिँ तपाईँको कलाकारिताको भूत त्यति बेला हामीलाई चढाएको थियो कि है।
हजुर
अब त्यो चाहिँ पछि पछि गएर हामीले के ट्रेन बस्यो भने त्यो गरे बाबत उसलाई हामी 5 पैसा 10 पैसा दिन्थ्यो कि, अनि खुसी हुन्थ्यो ऊ चाहिँ।
हजुर।
अनि हामी फिल्म हेर्न गयो भने फिल्म हेर्न जाँदा एकदम ध्यान दिनु, ओहो अब मैले साथीहरूलाई सुनाउनुपर्छ कथा भनेपछि मैले पनि एकदम ध्यान दिएर जिम्मेवारी यस्तो भयो कि अनि मैले एकदमै त्यो म्युजिकसहित मैले चाहिँ त्यो एकदम ध्यान दिएर सुने।
झन् जिम्मेवारी बोध भयो त्यहाँनिर।
अब मैले सुनाउनु पर्छ भने म ध्यान दिएर फिल्म हेर्थेँ कि मैले, अनि एक एक गीतहरू अनि म्युजिकसहित त्यो याद पनि गर्थेँ नि, आएर सुनाउने।
हजुर हजुर
फिल्म हेर्न नौतुनासम्म जान्थ्यौँ हामी, 2 रुपियाँ भयो त नौतुना पुग्ने हामी, तेरिका त्यो ढुङ्गा बोक्ने ट्रक हुन्थ्यो त्यहाँ पुगेर जान्थेँ है।
हजुर। 2 रुपियाँमा पुग्थ्यो है। हजुर अह
अनि त्यहाँ पुगेर फिल्म 1 रुपियाँमा फिल्म हेर्न पाउँथ्यो नि त, अनि त्यो फिल्म हेरेर फेरि फर्केर आउँथ्यौँ हामी, भैरवा फिल्म हेर्न जान्थ्यौँ। यस्तो खालको अनि त्यो बच्चाको एक किसिमको त्यो थियो भने।
हजुर
अनि अर्को अब बिजनेसमा एउटा व्यापार गर्दै जाँदाखेरि अब कस्तो भयो भने धेरै रोचक प्रसङ्गहरू छ, मैले यहाँलाई फेरि रोचक सुनाउँछु। म सूर्य नेपालमै काम गर्दाखेरि म काम गर्दै गर्दा हिँडेर जानु पर्थ्यो, अनि तपाईँको यो वामी टक्सारबाट माथि जानु पर्थ्यो रिगा भन्ने गाउँमा, त्यो पनि 4 घन्टा हिँडेर जानु पर्थ्यो कि, त्यहीँ त बोकाएर जानु पर्थ्यो माल, त्यहाँबाट पनि फेरि 4 घन्टा माथि उकालो बोकेर गयो।
हजुर हजुर
त्यहाँ देउराली चुरोटको बजार थियो, देउराली चुरोटको बजार नेपालमा सबभन्दा धेरै गुल्मी बागलुङको सिमानामा पर्थ्यो।
हजुर
त्यहाँ त्यो माल बेच्न जाँदा त्यहाँ ल माल बेच्न जाने भनेर गयो, माल पठाइयो, त्यहाँ गएर मालै बिकेन।
अह
ओहो समस्या भयो, कसरी फेरि फर्काएर ल्याउँ, फेरि ध्वस्त होला त्यो माल, ड्यामेज होला भनेर त्यो के गर्ने भनेपछि त्यो 25 वटाको डन्डा हुन्थ्यो, अनि 25 7 175वटा डन्डामा मैले छविलाल शर्मा भनेर लेखेर दिएँ कि, अनि यो सिग्नेचर लिएर आयो भने एक प्याकेट फ्री पाउँछ भनेर स्किम लगाएँ मैले त्यति बेला है।
हजुर ओहो
अनि तपाईँको त्यो स्किम लगाइसकेपछि अनि बिके बिक्छ, नभए फेरि पछि फिर्तेर आयो भने केही फरक पर्दैन, रिटर्न आयो भने केही फरक पर्दैन भनेर त्यसरी छोडेँ मैले। 2 महिनापछि त के आयो भने चलानी आयो वहाँबाट, माल फिर्ता आयो भने डर लागिरहेको थियो, तर त्यसमा चलानीमा के लेख्यो भने सबै दाल चामल चिनी सबै लेख्यो, लास्टमा के लेख्यो भने बिजुली चुरोट पनि पठाइदिनु होला भने, तर के लेख्यो भने छविलाल शर्मा लेखेको पठाइदिनु होला भनेर लेखेँ कि है।
हजुर। ब्रान्डै भएछ त नाम।
ब्रान्डै हो यार, ओ यार कस्तो राम्रो काम गर्यो, खर्च त भयो नि। अन्त मैले माथि रिपोर्टिङ गरेँ यसो भयो, ओहो यो त गुड न्युज यार, यार केही छैन खर्चले राम्रो काम गर्यो।
हजुर हजुर
अनि त्यति बेलाको मैले के भने त्यो मैले स्पोर्ट डिसिजन गरेको कि, कोही कसैसँग कम्युनिकेसन केही पनि थिएन।
हजुर
अनि मैले त्यो आफूलाई आफूलाई हो यार ठाउँमा एकदमै स्पोर्ट डिसिजन राइट डिसिजन गऱ्यो भने ब्रान्ड क्लिक गर्दो रहेछ यार भनेर मेरो दिमागमा एकदमै क्लिक गरेको कुरा के त्यो चाहिँ है। अब त्यो यसले मलाई बिजनेसमा त्यसपछि मलाई एकदमै इन्सपायर गर्यो त्यो कुराले चाहिँ, हे यो चाहिँ सबल पक्ष रहेछ, रिस्क पनि लिन सक्नुपर्छ मान्छेले है।
हजुर
सो कति दिन्न कि भनेर डराएर सोध्ने अवस्था आयो भने त त्यो त मेरो माल बिक्दैन थियो।
हजुर।
त्यही पछि त्यसो त्यो एरियामा त्यो ब्रान्ड चाहिँ बिकेको त्यति बेला चाहिँ।
अलराइट दर्शकवृन्द, यस्तै रमाइला किस्साहरू अझै सुन्नेछौँ र केही कुराहरू अझै बाँकी छन्, हामी केही कुराहरू फेरि गर्नेछौँ। यति बेला पनि हामी लाग्न चाहन्छौँ छोटो कमर्सियल ब्रेकतर्फ।
नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपिसी तथा पिपिसी सिमेन्ट, मूल्यमा होइन गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपिसी अनि पिपिसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल।
The royal shopping centre, खाद्यान्न सामग्री, किचन तथा गिफ्ट आइटमका साथै घरमा आवश्यक पर्ने सम्पूर्ण सामग्री अब एउटै छानोमुनि। The royal shopping centre, Butwal उपमहानगरपालिका 13 बेलबा, शान्ति चोक एकता पथ। साथै स्वाद अनुसारको खाजा र खानाको लागि सम्झिनुहोस् रोयल रेस्टुरेन्ट गौरी चौकी तौलीहवा र न्यू रोयल रेस्टुरेन्ट मालटोल तौलीहवा। सम्पर्क Gopal Khatri and sons, mobile number 9864407012, 9847040934 र 9847364010।
आकाश मार्गमा एउटा भरपर्दो तथा सुरक्षित यात्राको लागि सौर्य एयरलाइन्स अब प्रत्येक दिन भैरवादेखि विराटनगर र विराटनगरदेखि भैरवासम्म मात्र 50 मिनेटमा। जेट इन्जिन भएको नेपालको पहिलो घरेलु उडान।
ई टिकटिङको व्यवस्था भएको शौर्य एयरलाइन्स भैरहवा। सम्पर्क नम्बर 071 50 71 50 र 50 71 33। You are in good hands. Shaurya Airlines.
पुनः स्वागत छ कार्यक्रम हेलो नेपालमा। म पुनः कुराकानीको क्रमलाई कन्टिन्यू गर्न चाहन्छु। अब नेपालमा रहेर तपाईँले स्टार्टिङ जब 750बाट सुरु गरेर करिब करिब 2.5 लाखसम्म तपाईँले पर मन्थ अहिले इन्कम गर्नुहुन्छ भनेपछि त्यो कहाँको 750, कहाँको करिब करिब 2.5 लाख रुपियाँ सकिँदो रहेछ त गर्न नेपालमा चाह्यो भने।
अब मैले अघि नै भने, यहाँलाई निवेदन गरिसकेँ, दिलबाट काम गऱ्यो भने हुन्छ। त्यो आफ्नो फिल्डलाई, आफ्नो क्यारियरलाई, आफ्नो प्लेटफर्मलाई जुन तपाईँले यो मेरो मन्दिर हो, मैले यहीँबाटै क्यारियर सुरु गर्दैछु भने यसलाई मैले मन्दिरमा प्रयोग गर्नुपर्छ भने दिलबाट काम गर्नुभयो भने जस्तो काम पनि तपाईँले चाहिँ तपाईँको गोल चाहिँ एचिभ हुन्छ।
हजुर हजुर। मैले सुनेको बाहिर है, तपाईँसँग जोडिएर काम गरेका तपाईँभन्दा जुनियर कलिग्सहरूले तपाईँलाई असाध्यै रुचाउनुहुन्छ, कारण के होला?
डेफिनेटली के हुन्छ भने जहिले पनि आफ्ना जुनियरहरूलाई सिकाउने हो, उहाँहरूले कति ग्रहण गर्नुहुन्छ गर्नुहुन्न उहाँको कुरा रहन्छ।
हजुर
हामी सिनियरहरूले के गर्नुपर्छ भने सिकाउनुपर्छ काम उहाँहरूलाई, र उसको पनि एउटा क्यारियर हो।
हजुर
वास्तवमा क्यारियरमाथि कसैको पनि खेलवाड गर्नु हुँदैन।
हजुर
जब ऊ मेरो क्यारियर मेरो फिल्डमा आइरहेछ, म यही फिल्डमा म क्यारियर बनाएर म केही गर्छु भनेर ऊ आइरहेछ भने उसलाई मैले सिकाउनु अति नै जरुरी हुन्छ र उसलाई मैले मेरो धर्म पनि हुन्छ, उसलाई मैले सिकाउँछु र माया ममता अब कसरी हो, कहिले कहिले रिसाउनु पनि पर्छ, कहिले कहिले चाहिँ अनि पछाडि माया पनि गर्नुपर्ने छ र सिकाएर लानुपर्छ।
हजुर।
मेरो मुख्य उनै त्यही हो, लक्षण त्यही हो कि आफूभन्दा जुनियरलाई केही सिकाएर लैजाउँ र उसले यो फिल्डमा क्यारियर बनाओस् र आफ्नो जीविकोपार्जन पनि गरोस्। यस्ता भाइहरू थुप्रै हुनुहुन्छ जुन कि मसँग आइसकेपछि मेरै मार्गदर्शन निर्देशनमा उहाँहरू हिँड्नुभयो।
हजुरले भन्नु खोज्नु भएको स्ट्रगल गर्दै आइरहेको युथलाई सपोर्ट गर्नुपर्छ, एकैपटक सफल नहुन पनि सक्छ, कालान्तरमा ऊ सफल हुन सक्छ, धैर्यता हुनु पर्यो।
एकदम त्यो एकचोटि धैर्यता त हुनु पर्यो नि, धैर्यता हुनु पर्यो।
हजुर
त्यस्तो मान्छेलाई मैले फर्स्ट प्रायोरिटी दिन्छु मैले एकदम डेफिनेटली।
हजुर
मैले अलिकति 2 वर्ष मेरो ग्रिपमा कोही पनि मान्छे नयाँ आउँछ तपाईँले मलाई दिनु होला, 2 वर्ष मेरो ट्र्याकमा हिँड्छ त्यो मान्छेलाई सक्सेसफुल बनाएँ। तर दिलबाट काम गर्नुपर्छ त्यो मान्छेले, एकदम दिलबाट उसले काम गर्ने मनसाय बोकेर आउनुपर्छ।
हजुर।
2 वर्ष मलाई दिनुहोस्, त्यो मान्छेले काम गर्छ गर्छ।
पक्कै पनि धेरै कुरा बुझ्ने मौका पायौँ। करिब करिब हामी कार्यक्रमको अन्त्यतर्फ रहेका छौँ। मेरो लगभग लगभग लास्ट प्रश्न, त्यति बेलाको युथहरू जति बेला तपाईँ हुर्किँदै गर्नुभयो, तपाईँले आफूलाई युथमा राखेर एकछिन हेर्दै गर्दा र अहिलेको युथहरूलाई हेर्दै गर्दा के चाहिँ डिफ्रेन्ट पाउनुहुन्छ? के तपाईँहरूले अहिलेको युथहरूलाई जति फेसिलिटी पाएको भए अझै धेरै गर्न सक्नुहुन्थ्यो, अथवा अहिलेको युथहरूले अपर्च्युनिटी पाएर पनि त्यसलाई ग्र्याब गर्न नसक्या हो?
हो, त्यति बेला अलिकति कस्तो थियो भने शिक्षाको त्यति समय सापेक्ष त्यति शिक्षा चाहिँ थिएन त्यति बेला।
हजुर हजुर
त्यति बेला त्यो नहुँदा नहुँदै पनि केही अब कर्मशील मान्छे भाइ बहिनीहरूले भाइहरूले त्यसलाई चाहिँ अब कामै गर्नुपर्छ, अब जीविकोपार्जनलाई काम गर्छु भन्ने भन्दा आउँदै गर्दा केहीले चाहिँ राम्रो फड्को मारेको पनि छन् है। र त्यति बेलाकोमा चाहिँ बढी मात्रामा फिजिकल्ली बढी काम हुन्थ्यो कि मेन्टल्ली भन्दा पनि फिजिकल्ली बढी काम हुन्थ्यो।
हजुर
फिजिकल्ली काम हुँदै गर्दा जसले मेन्टल चलायो त्यो अगाडि बढेको हो है।
हजुर
फिजिकली बढी काम हुन्थ्यो, फिजिकली काम गर्दै गर्दै जसले मेन्टल चलायो त्यो अगाडि बढेको त्यति बेला चाहिँ है।
हजुर
अब अहिले आएर के छ, बढी फिजिकली त अब अहिलेको युथहरू त त्यति उनी गर्न खोज्दैन र मेन्टल बढी चलाउनु खोज्छ। कहीँ कहीँ तपाईँको अब अहिले त फेरि वास्तवमा मेन्टली नै बढी अहिले त्यो सुगम भयो त्यो कुरा चाहिँ मेन्टली नै बढी।
हजुर हजुर
अब जस्तै मानौँ अब ल्यापटपहरू चलाउनुदेखि लिएर हरेक कुराहरूदेखि लिएर सोसियल मिडियामा हाबी हुने कुरादेखि लिएर हरेक कुरामा त्यो चाहिँ हुन्छ।
हजुर
तर अझै पनि के छ भने तपाईँको मैले के भन्छु जति नै अब थ्योरी तपाईँ पढ्नुहोस्, प्र्याक्टिकली तपाईँ फिल्डमा नजाँदासम्म हुँदैन। फिल्डमा जाने भनेको अलिकति फिजिकल्ली एक्सर्साइज त हुन्छ नि, खुट्टाले हिँडेपछि त फिजिकली एक्सर्साइज त हुन्छ।
हो
त्यति बेला उकालो ओह्रालो हिँड्नु पर्थ्यो भने अहिले चाहिँ गाडीमा हिँडे पनि तर फिजिकल एक्सर्साइज त हुन्छ हुन्छ नै, नहुने भन्ने कुरा हुँदैन।
हो।
जामसाम दुनियाँ चाहिँ
तर अलि धेरै प्रेसर चाहिँ अहिले मस्तिष्कलाई पर्ने गर्छ अहिलेको काममा चाहिँ।
बढी अहिलेको काममा मस्तिष्कलाई बढी पर्छ, किनभने अब कम्प्युटर ब्रान्डको कुराहरूलाई चाहिँ अलिक गर्नु पऱ्यो।
हजुर
त्यो मैले भन्नु खोजेको स्पोर्टमा गएर जसले ट्याकल गर्छ नि त्यही नै अगाडि बढ्छ अहिले चाहिँ। अब प्लानिङ मात्रै गरेर बसेर पनि हुँदैन।
हजुर। पक्कै पनि हामीले धेरै कुराहरू बुझ्ने मौका पाएका छौँ र हामी कार्यक्रमको निकै उत्तरार्धमा रहेका छौँ।
युवाहरूलाई मैले
मैले केही प्रश्न सोध्न बिर्सेको छु भने, यदि यो चाहिँ मैले भन्न पाएको हुन्थ्यो भन्ने छ भने चाहिँ प्लिज सेयर गर्न सक्नुहुन्छ।
जस्तै अब यहाँले अघि भन्नुभएको थियो, मेरो अघि नै मैले मेरो 2045 सालदेखि मेरो क्यारियर सुरु भएको, मैले कर्म, मलाई कर्म गर्न सिकाउने हिराप्रसाद, स्वर्गीय हिराप्रसाद श्रेष्ठबाट मैले सुरु गरेँ।
हजुर हजुर
त्यहाँ 7 वर्ष मैले काम गरेको। त्यसपछि कर्मसम्म चाहिँ उहाँहरूकै सहयोगमा सुझावमा म कम्पनीमा डाइभर्ट भएँ सूर्य नेपालमा। त्यसपछि म एसियन थाइवुडमा म 15 वर्ष काम गरेँ। त्यहाँ हाम्रो निर्देशक हुन्थ्यो महेश कुमार जाजु, उहाँ पनि एउटा अनरको रूपमा धेरै ब्रिलियन्ट हुनुहुन्छ र अहिले आएर म कमल किशोर मालपानीसँग विगत 7 वर्षदेखि जोडिएको छु।
हजुर
र पश्चिम नेपालमा एउटा राम्रो आइकन छ भने कमल किशोर मालपानी। अहिले उहाँको अन्डरमा धेरै उद्योगहरू स्थापित भइसकेको छ, उहाँको अन्डरमा अहिले धेरैले रोजगार पनि पाउनुभएको छ।
हजुर
अहिले म उहाँकै उद्योगहरूमा चाहिँ मसलाबाट म इन्ट्री गरेको। पहिला म त्रिमूर्ति, यो यशोदा फुड खुलिसकेको थिएन, त्रिमूर्ति इन्डस्ट्रिज करेन्ट मसला म इन्ट्री गरेँ।
हजुर हजुर
अनि त्यसलाई म चाहिँ सुरु गरेँ मैले। अहिले त्यो स्थापित भइसकेको छ। त्यसपछि म यशोदा फुडमा म मिडिया पनि हेर्ने र मार्केटिङ पनि हेर्ने, म दुइटैमा म उसमा छु र उहाँको हरेक प्रोग्रामहरूमा म अरू उसमा पनि म चाहिँ एउटा सहयोगी रूपमा चाहिँ म हिँडिरहेको छु अहिले चाहिँ।
हजुर हजुर
र जहाँसम्म लाग्छ उद्योगपतिहरूले अलिकति फरक ढङ्गबाट उद्योग खोल्यो भने चाहिँ सकिन्छ भन्ने कुरा मलाई लाग्छ है।
हजुर
मलाई त उद्योग चल्छ एकदमै, त्यो मान्छे चलेन यो होइन त्यो होइन, राज्यका नीति नियमहरूले चाहिँ केही कुरा चाहिँ बाधा अड्चन चाहिँ ब्युरोक्राटहरूले अब ती कुरा अब आफ्नो ठाउँमा चाहिँ बहुत स्ट्रगल छ त्यो।
आउलान् ती कुराहरू आउलान्।
तर चाहिँ मैले अहिले पनि के भन्छु, नेपालमा बहुत ठुलो सम्भावना छ।
हजुर
उद्योगपतिहरूले उद्योग चलाउँदै गर्दा खोल्दै गर्दा केही आपत्ति त अघि यहाँले जुन भन्नुभयो तपाईँको ह्युमन रिसोर्सलाई राम्रोसँग सञ्चालन गर्न सक्यो भने यहीँ उद्योग चल्छ।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अलराइट दर्शकवृन्द, यतिन्जेल कुराकानी हेर्नुभयो र कस्तो लाग्यो आजको कार्यक्रम, तपाईँ सम्पूर्णले हामीलाई सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। हाम्रो अफिसियल फेसबुक पेज मार्फत पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपबाट तपाईँको सल्लाह सुझावहरू टिपाउन सक्नुहुन्छ। सो अब कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। मलाई टेक्निकली सपोर्ट गर्ने सम्पूर्ण इन्टायर टिम लगायत आजको कार्यक्रमबाट म राजीव पनि बिदा हुन चाहन्छु। नमस्कार।